जय मसीह साथी, हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू। येशूको प्रेम टिभी मार्फत म तपाईँको मित्र जीएस आले प्रस्तुत भइसकेको छु। आदरणीय दर्शकहरू, विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा, उहाँहरूको भलाकुसारीलाई तपाईँहरूको माझमा ल्याउने क्रममा म आज एकजना यस्ता हस्तीलाई निम्त्याउँदैछु जो चाहिँ परमेश्वरका सेवक हुनुहुन्छ। अनि त्यति मात्र नभएर उहाँ चाहिँ एउटा सङ्गीतको क्षेत्रमा लामो समयदेखि यात्रा गर्दै अनि लामो समयदेखि सङ्घर्ष गर्दै आफ्ना चेलापनहरू निर्माण गर्दै आउनुभएको छ। म उहाँलाई निम्त्याउँदछु र उहाँको परिचय म लिनको लागि गइरहेको छु। उहाँको परिचय मैले भन्दा उहाँ आफैले दिँदा असल होला जस्तो लागेको कारणले गर्दा म तपाईँहरूको माझमा उहाँको स्वयं मुखबाट नै म तपाईँलाई सुनाउन चाहन्छु। जय मसीह हजुरलाई, जय मसीह सर।
जय मसीह।
यहाँको शुभ नाम?
नवीन थापा।
हजुर।
मगर।
नवीन थापा मगर। अनि हाल तपाईँ कहाँ बस्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
विशेष गरेर म बसाइ चाहिँ मेरो ललितपुर ढोलाहिटी भन्ने ठाउँमा छ।
हजुर।
अहिले व्यस्त भनेको चाहिँ अब यो लकडाउन पछाडि भन्दा अगाडि त अब म्युजिकमा र सेवकाईमै हो।
हजुर।
यो दुईटा क्षेत्रलाई चाहिँ मेरो जीवनको पाटा भनेर चाहिँ म अगाडि बढिरहेको छु। अहिले लकडाउनको समयमा लगभग लगभग अब म्युजिकको अब कामहरूलाई चाहिँ लगभग थोरै गरेर सामाजिक सेवामा अगाडि बढिरहेको छु।
हजुर। हजुर। सेवकाई त तपाईँको आफ्नो छँदैछ नै एउटा, किनकि परमेश्वरका सेवक हुनुहुन्छ तपाईँ, आफ्नो मण्डलीमा जुन सेवकाई गर्दै आउनुभएको छ। यो सङ्गीत क्षेत्रमा लागेको चाहिँ तपाईँ कति वर्ष भयो र हाल तपाईँले कहाँ कहाँ यो सङ्गीतको सिकाउने कामहरू गर्दै हुनुहुन्छ?
विशेष गरेर सङ्गीतमा लागेको भन्दाखेरि चाहिँ अब एउटा बच्चै थिएँ म, सानै थिएँ।
हजुर।
सानै उमेरदेखि हो।
अनि तपाईँ अहिले सङ्गीत सिक्दै हुनुहुन्छ कि सिकाउँदै पनि हुनुहुन्छ?
दुइटै। अब त्यो यो सङ्गीत त सिक्ने क्रम पनि त्यत्तिकै हुन्छ।
हजुर।
र सिकाउने पनि त्यत्तिकै नै बगिरहन्छ क्या।
हजुर, सिकाउने भन्नाले चाहिँ तपाईँले के के सिकाउनुहुन्छ सङ्गीत सम्बन्धी?
सिकाउनेमा त अब विशेष गरेर स्पेसल अब मैले सिकाउने चाहिँ पियानो, किबोर्ड भइहाल्यो।
हजुर।
अनि गिटार भयो।
हजुर।
त्यस पछाडि आएर अब स्कुलहरू, कलेजहरूतिर चाहिँ भोकलहरू, सङहरू पनि सिकाइन्छ।
हजुर। हजुर।
अब जस्तै अब त्यसको त्यो अब गीतहरू, अब आवश्यक गीतहरू छ, स्कुलहरूलाई चाहिने गीतहरू।
हजुर। हजुर।
भोकल क्लास।
भन्नाले तपाईँले पियानो अनि किबोर्डहरू स्कुलहरूमा भन्नुभयो, कुन कुन स्कुलमा तपाईँले अहिले चाहिँ सिकाउँदै हुनुहुन्छ?
एउटा काठमाडौँ वर्ल्ड स्कुल, काठमाडौँ पब्लिक स्कुल, अनि अर्को किन्डर जोय स्कुल, मन्टेसरी, लगभग मन्टेसरी स्कुलहरू।
हजुर। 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 भनेपछि तपाईँले यो सिकाउने क्रम मात्रै जारी गर्नुभएको छ कि यसो रेकर्डिङहरू अब जस्तो स्टुडियोहरूमा पनि गएर तपाईँले इक्विपमेन्टहरू बजाउनुहुन्छ?
हजुर, बजाउँछु।
हजुर।
स्पेसल त म एरेन्ज गर्छु।
हजुर, हजुर।
एरेन्जहरू लिएर जान्छु।
हजुर।
अब स्टुडियोमा नै हो रेकर्ड गर्ने।
हजुर।
एरेन्ज सकिसकेपछि त्यसलाई फाइनल अब रेकर्ड गर्नुको लागि त स्टुडियोमै, अहिले आज पनि म एउटा स्टुडियोमा जाँदैछु त्यहाँ रेकर्डको लागि।
हजुर। हजुर।
रेकर्डिङ गर्नुको लागि चाहिँ स्टुडियोहरूतिर पनि टाइम बिताउँछु।
भनेपछि तपाईँको यो सिकाउने चाहिँ कति टाइम भयो होला, कति वर्ष भयो होला सिकाउँदै आएको चाहिँ, तपाईँ एउटा टिचरको रूपमा, गुरुको रूपमा काम गर्नुभएको चाहिँ?
अगाडिदेखि नै हो, धेरै अगाडि, योभन्दा अब लगभग 20 वर्ष अगाडिदेखि नै सिकाउँदैछु।
सिकाउँदै आउनुभयो। भनेपछि तपाईँले अब किबोर्ड र गिटारमै सिकाउँदै आउनुभएको छ।
किबोर्ड, गिटार, स्कुललाई चाहिने चिजहरू।
हजुर, मैले मेरो विचारमा अब तपाईँले यो जुन जस्तै एउटा किबोर्ड या त गिटार अब अलिकति राम्रोसँगले बजाउन जान्नको लागि कति वर्ष, कति महिना चाहिँ सिक्न पर्छ होला?
बेसिक कोर्सहरू जस्तै अब बेसिक हामीले हुन्छ नि, अब साधारण गीतहरूमा बजाउनुको लागि अब बेसिक तरिकाले चाहिँ सिक्दाखेरि पक्का सिक्ने विद्यार्थीहरूमा पनि भर पर्छ।
हजुर, हजुर।
सिक्ने विद्यार्थीहरूले चाहिँ अब कोहीले 3 महिनामै बेसिक कोर्सहरू, सानो सिम्पल कोर्स कम्प्लिट गर्छ भने कोहीले चाहिँ 6 महिना लगाइदिन्छ, कोहीले 2 वर्ष पनि लगाइदिन्छ।
हजुर।
अब त्यो चाहिँ सिक्नेमै भर पर्दो रहेछ।
हजुर।
जे छ।
भनेपछि सिक्नेमा भर पर्ने र चाँडो सिक्नेले चाँडै पनि सिकिन्छ र तपाईँलाई यस्तो कुनै यस्तो समय आयो कि कुनै पनि स्टुडेन्टले सिक्नमा चाहिँ यसले नसिकिदिए पनि हुन्छ, सिकाउँदा सिकाउँदा पनि जान्दैन भन्ने कुनै यस्तो दिन आयो, समय?
चाँडै पनि सिक्छ। हो। त्यस्तो त हुन्छ, त्यस्तो त हुन्छ। स्कुलहरूमा धेरैमा सिकाउँदाखेरि सबै विद्यार्थीहरू चाहिँ इक्वल्ली बराबरी त्यो क्वालिफिकेसनको हुँदैन।
हजुर। हुँदैन, हजुर।
त्यसमा इन्ट्रेस्ट भएको पनि आउँछ, कोही नभएकोले चाहिँ डिस्टर्ब गरिदिन्छ, त्यतिखेर मात्रै हो। नत्र भने म्युजिक सिकाउँदा कतै पनि त्यस्तो होइन, नरमाइलो त भएकै छैन, होइन?
हजुर, म्युजिक नरमाइलो हुँदैन।
कहिले कहिले त्यस्तो विद्यार्थीले गर्दाखेरि चाहिँ दुखाइदिन्छ मन।
हजुर।
सिकाउने क्रममा मात्रै मैले सोध्दै गइरहेको छु र म अब सिक्नेतर्फ पनि जान्छु। तपाईँले सिकेको चाहिँ कहाँ सिक्नुभयो सङ्गीतको बारेमा चाहिँ?
सुरुमा मैले राष्ट्रिय नाचघर, राष्ट्रिय नाचघरमा पूर्व अञ्चलदेखि लगभग हामी 3जनाले भेटेको थियौँ, तिनैजना पऱ्यौँ योभन्दा धेरै अगाडि।
हजुर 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 हजुर
अनि त्यहाँ एउटा मौका पायौँ हामीले।
हजुर हजुर
यो त राष्ट्रिय होइन, गभर्मेन्ट कोर्स भएकोले गर्दाखेरि राष्ट्रले होइन सरकारले गरेको एउटा कोर्सलाई चाहिँ हामीले कम्प्लिट गर्नु पायौँ।
हजुर हजुर हजुर।
त्यतिखेर हरिहर शर्मा जिएम हुनुहुन्थ्यो।
हरिहर शर्मा।
त्यतिखेर इन्स्ट्रुमेन्ट कोर्स मैले सिकेँ। त्यहाँनिर 1 इयर मात्रै हो खास।
हजुर
एकदम दक्ष गुरुहरू गोपालनाथ योगीहरू, कमल छेत्रीहरू, उहाँ भोकलको गुरु, उहाँहरूबाट मैले सिकेँ।
हजुर, कमल
पहिले 1 इयर चाहिँ मैले इन्स्ट्रुमेन्ट कोर्स गरेँ।
हजुर
लगातै मैले एउटा भोकलको कोर्सलाई चाहिँ साह्रै त्यो होइन, मलाई असाध्यै भोकल पनि इन्ट्रेस्ट लागेको कारणले त्यो 1 इयर सकिसकेपछि सर्टिफिकेट हामीलाई दिनुभयो।
हजुर हजुर,
तर मलाई भोकल गर्नु मन लाग्यो अनि त्यसले गर्दा जिएम हरिहर शर्मालाई मैले रिक्वेस्ट गरेँ, सर मलाई भोकलको पनि इन्ट्रेस्ट छ, मलाई सर्टिफिकेट बरु चाहिँदैन, अब म चाहिँ स्टुडेन्टहरूसँग चाहिँ जोइन हुन सक्छु भनेको उहाँले मेरो आवाज सुनिदिनु भयो। मैले फेरि 1 इयर प्लस गरेर 2 इयर चाहिँ मैले राष्ट्रिय नाचघरमा चाहिँ मैले भोकल कोर्स चाहिँ कमल छेत्री उहाँले सिकाउनु भयो।
सिक्नुभयो। हजुर, भनेपछि तपाईँले राष्ट्रिय नाचघरमै सिकेर चाहिँ अहिले सिकाउँदै आउनुभएको छ।
होइन, सिकेको कोर्सहरू त अरू धेरै छ, एसएमडब्लु भन्छ,
हजुर
त्यहाँ एसएमडब्लुले पनि मलाई सिकायो।
हजुर
त्यस पछाडि विदेशी कोर्सहरू, कोरियन गुरुहरू छ, जापानिज गुरुहरू छ, अनि यस्तो कोर्सहरू काठमाडौँ ज्याज कन्जर्भेटिभ भयो, ब्लड एन्ड थन्डर भयो, इन्स्टिट्युटहरूमा धेरैमा धाएर र आफूले सिकाएर मैले पनि सिकाएको छु।
हजुर हजुर हजुर
त्यो कति ठाउँहरू नेपालको टप टप इन्स्टिट्युटहरू, साधना कला केन्द्र भयो होइन, अब त्यही ब्लड एन्ड थन्डरमै भयो होइन, सुरसप्त कला केन्द्र भयो, ओम कला इन्स्टिच्युट बानेश्वरको भयो, यस्तै धेरै धेरै इन्स्टिच्युटहरूमा पनि सिकाएँ मैले।
हजुर हजुर, सिकाउने मौका पाउनुभयो। भनेपछि म सिकाउनेकै क्रममा यो समयलाई यहीँ राखेर म अलिकति तपाईँ अब एउटा गायन अब सङ्गीत टिचर भएको कारणले यो सिकाउने मात्रै जारी रह्यो कि तपाईँ आफूले कुनै पनि यस्तो गीतहरू अब जस्तो एरेन्ज गर्नुभयो, तपाईँको आफ्नो गीतहरू पनि निकाल्नुभयो, सङ्गीत गर्नुभयो कुनै यस्तो?
छ, मेरो आफ्नै सङ्गीतको गीतहरू धेरै छ।
जस्तो?
त्यो मध्येमा अब चलेको फेमस गीतहरू भन्नाले अब यस्तो अब आफ्नो ठाउँ अनुसार विशेषता हुँदो रहेछ।
हजुर
धनकुटाको बजारमा, धनकुटाको एरियाहरूतिर हिले बजार भन्ने गीत छ, हिले बजारको त्यतातिर चाहिँ अब मन पराइदियो होइन।
हजुर हजुर
अब त्यस्तै अरू गीतहरू धेरै गीतहरू त्यो ठाउँ विशेष र त्यो सीमित एरियालाई चाहिँ अब welcome song छ।
हजुर
एउटा तेरिया मगर आउँदाखेरि चाहिँ एउटा welcome song बनाएँ, त्यो पनि मेरै आफ्नै सङ्गीत, मेरै आफ्नै उहरू हो।
हजुर हजुर
त्यतिखेर त्यहाँ चलिदियो। अब क्रिस्चियन सङ्गहरू छ, क्रिस्चियन जगतमा चाहिँ थोरै मात्रामा अब होइन सुनेको छ, यस्तोहरू भयो।
हजुर।
धेरै चाहिँ त्यस्तो तरिकाले चाहिँ मैले आफैले बनाएको छ।
हामीले के अहिले यो दर्शकहरूलाई चाहिँ अलिकति त्यो लिरिक्स सुन्न पाउँछ?
एउटा मैले भन्नै पर्दाखेरि चाहिँ हिले बजार घुम्नु जाँदा उसको मुहार देखेथे, लाउकी माया भन्दा भन्दै बहादुरले छेकेथे भन्ने गीत चाहिँ हिले बजारलाई टार्गेट गरेर मेरो आफ्नो पहिले अर्को धनकुटालाई टार्गेट गरेर गरेको थिएँ।
लिरिक्स चाहिँ हजुर
भेडेटार सबै आएको छ, तम्मर खोला आएको छ।
हजुर
यो चाहिँ हिले बजारलाई नै मात्रै टार्गेट गरेको छ।
बनाएको छ। यो कसले गाएको होला कि आफैले गाउनुभएको छ?
यो चाहिँ खास मेरो साथीले गाएको, लगभग त्यो भोकल फाइनल भएको छैन।
ए भएकै छैन।
मलाई नै गा भनेर चाहिँ कतिले भनिरहेको छ, सायद मैले प्र्याक्टिस गर्दैछु, भयो भने म आफै गाउनेवाला छु।
भनेपछि आफै गाउने विचारमा छु। शब्द सङ्गीत, ए शब्द सङ्गीत तपाईँकै
फाइनल भोकलै मैले लाउनेवाला छु। यो चाहिँ लगभग अब रेकर्डिङको प्रोसेसमा छ।
अनि रेकर्डिङको प्रोसेसमा हुनुहुन्छ। म अलिकति सङ्गीत यो सेकुलरको यो हाम्रो कुराकानीलाई यहीँ राख्दै म अब यो क्रिस्चियनतर्फ जान्छु। क्रिस्चियनमा चाहिँ तपाईँले कतिवटा गीत चाहिँ सङ्गीत गर्नुभएको छ?
त्यसो 10-12वटा चाहिँ छ, 10-12वटा छ।
10वटा। ए, बजारमा आइसकेको छ कि बजारमा?
छैन छैन, त्यो त अब बजारमा आउने एक दुईवटा आएको होला, तर त्यस्तो नसुनिदिएको पनि छ।
हजुर
अब त्यो फेमस नभएको त्यस्तो खालको भएकोले गर्दाखेरि म भन्नु चाहदिनँ।
हजुर हजुर हजुर। कतिपटक के पनि हुन्छ भने हामी सङ्गीतमा अलिकति राम्रोसँगले एस्टाब्लिस भइसके पनि दर्शकले नरुचाएको कारणले गर्दाखेरि पनि कतिपल्ट हामीलाई नचिनेको कारणले गर्दाखेरि पनि अब को हो नवीन थापा भन्ने सायद लागेको होला।
नचिनेको कारणले हो, त्यस्तो हुन्छ।
तर नवीन थापा चाहिँ धेरै ठाउँमा चाहिँ एउटा प्र्याक्टिकल थ्योरिकल अब एउटा सिकेरै अनि यो श्रोताहरूको माझमा आएको हो भन्ने उनीहरूलाई थाहा पनि नहुन सक्छ। भने तपाईँले अब म एरेन्जतर्फ लान्छु, एरेन्जमा चाहिँ तपाईँले कतिवटा गीत चाहिँ एरेन्ज गर्नुभयो होला हालसम्म?
अभियसली 200-400वटा चाहिँ गरेको छु मैले टोटल एरेन्ज।
एरेन्जहरू 200-400वटा गर्नुभयो भने तपाईँलाई एउटा मनपर्ने त्यो एरेन्ज गरेको गीत मध्येबाट चाहिँ एउटा यसो हामीलाई हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनु न, कसको गीत चाहिँ राम्रो थियो तपाईँले एरेन्ज गरेको मध्येमा?
एरेन्ज चाहिँ मैले एरेन्ज मलाई खासै अब आफूले गरेको एरेन्जमा प्राय सबै नै होइन राम्रो हुन्छ, किनभने गायक अर्कै भएकोले गर्दाखेरि मैले एरेन्ज गरेको कारणले
गरेको त सबै राम्रो लाग्छ, राम्रो हुन्छ, यो नै भन्नु सकिएन भन्नु, तर पनि अलिकति चलेको गीत चाहिँ कुनै होला सेकुलर फिल्डमा र क्रिस्चियन फिल्डमा तपाईँले एरेन्ज गरेको गीत मध्येबाट एउटा एउटा त्यो लिरिक्स?
यो नै भनेर त अब भन्न सकिँदैन। तर हाम्रो एउटा जस्तै क्रिस्चियन फिल्ममा चाहिँ हाम्रो एउटा बच्चा तपाईँलाई माइकल सिन्हा भनेर तपाईँलाई थाहा छँदैछ, त्यहाँ चाहिँ एरेन्ज गरेको गीतमा एउटा एल्बमै पुरै तपाईँहरूले सबैले दर्शकहरूले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा।
हजुर हजुर हजुर,
माइकल सिन्हा भन्नुभयो भने सातवटै गीत चाहिँ त्यो एल्बमको सातवटै गीत चाहिँ मैले एरेन्ज गरेको थिएँ। अब त्यो गीत त लगभग सबैले सुनेको छ त्यो गीत चाहिँ।
त्यो गीतमा एउटा गीत यसो सुनाइदिनुहोस् न।
गिटार चाहिँ छैन, त्यसले गर्दा अलिकति अप्ठ्यारो है।
लिरिक्स छैन तर पनि लिरिक्स छ। हजुर, गिटार नभए अप्ठ्यारो
हामी म्युजिसियनलाई फेरि यो भएन भने चाहिँ गिटार किबोर्ड कुनै पनि इन्स्ट्रुमेन्ट एउटा भइदियो भने चाहिँ गाउनु मन लाग्छ, फेरि भोकलिस्ट भयो भने चाहिँ छिटो छिटो गाउनु हतार हुन्छ उनीहरूलाई गाउनु।
हुनैपर्छ।
त्यस्तो भएकोले अब छ अति सुन्दर सृष्टि भनेर एल्बम पनि छ, अनि त्यसको त्यही गीत पनि राम्रो छ त्यही होइन।
ए अति सुन्दर सृष्टि। अनि सेकुलरमा चाहिँ कसको गीत चाहिँ गर्नुभयो होला यस कलाकारहरूको?
त्यस्तै अब धेरै कलाकारहरू छ जसले चाहिँ त्यो गीतहरू अरू गीतहरू पनि गाएको छ, थुप्रै छ कलाकारहरू, त्यस्तो कलाकारहरू।
कतिजनाले चाहिँ के भन्ने गरेका छन् भने अब यो सङ्गीतमा लागेका व्यक्तिहरू चाहिँ अब अलिकति रिसा हुन्छन्, घमण्डी हुन्छन् भनेर भन्छन्।
छैन होइन, रिसा त त्यो आफू अब सङ्गीतमा लाग्दाखेरि हाम्रो माइन्डहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सोचिरहेको अर्कै हुन्छ, संसार अर्कै हो भइदिन्छ।
तपाईँको विचारमा के लाग्छ यो? हजुर
संसार र हाम्रो लगभग अब त्यो हुन्छ नि हृदयमा चाहिँ अब बग्ने तरङ्गहरू, म्युजिकको नसा नसामा बगिरहेको म्युजिकहरू हामीले सिकाउँदा पनि बगिरहेको हुन्छ भने नसिकाउँदा पनि हाम्रो माइन्डमा कुदिरहेको हुन्छ।
हजुर
अनि झडङ्ग बाहिरको चिजहरू आउँदाखेरि चाहिँ हामीलाई त्यसले डिस्टर्ब गरिदिने, हाम्रो माइन्डहरू चाहिँ कमलो पनि हुन्छ।
हजुर
अनि कुनै त्यस्तो खालको पोलिटिकल कुराहरू, अप्ठ्यारो कुरा, डरलाग्दो कुराहरू आउँदाखेरि चाहिँ हामी झस्किने, ठुलो आवाज आउने, रिसाउने खालको त्यो भावनाहरू चाहिँ प्राय हुन्छ हामीमा। तर त्यस्तो भन्दैमा हामी सधैँभरि रिसाइरहने खालको स्वभाव चाहिँ कुनै कलाकारमा पनि हुँदैन।
हजुर।
त्यो रिस सकिन्छ, त्यत्तिकै सकिन्छ, त्यो डरले हुनसक्छ।
त्यही त मैले नेपालमा धेरै यस्ता कलाकारहरू देखिसकेँ, सङ्गीतकारहरू देखिसकेँ। जस्तै अब हाम्रो म के अरे अग्रजहरू जुन सेवकाईमा लागेका सेवक पास्टर गुरुबाहरू पनि सङ्गीत क्षेत्रमा छन्। तर विभिन्न अनि भाइ बहिनीहरूको कुरा अनुसार चाहिँ एउटा इसाईहरूले चाहिँ सङ्गीत मिडिया चाहिँ इसाई क्षेत्रमा मात्र सीमित गर्नुपर्छ, सेकुलर मिडियामा चाहिँ आउनु हुँदैन, सेकुलर फिल्डमा चाहिँ गरेको चाहिँ अलिक नराम्रो भन्ने विचार छ। अब तर तपाईँ त अब एउटा सेकुलर फिल्डमा पनि हुनुहुन्छ र इसाई फिल्डमा पनि हुनुहुन्छ भने तपाईँ चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? के एउटा परमेश्वरका सेवक, परमेश्वरका छोराछोरीहरूले के सेकुलर फिल्डको गीतहरू गाउनु हुँदैन, सङ्गीत गर्नु हुँदैन?
यो चाहिँ यस्तो हो, सङ्गीत भन्ने चिजहरू चाहिँ अब सेकुलर फिल्ड हामी प्रोफेसनको आधारले हुन्छ। अब मैले केमा काम गरेको छु, म त मेरो फ्यामिली केमा आधारित छ र मैले कसरी बाँचेको छु भन्ने कुरा आउँछ।
हजुर हजुर हजुर
जस्तै म्युजिक भनेको त कस्तो हो भन्दाखेरि सेकुलर फिल्ड अनि यता गस्पल फिल्ड, हाम्रो यता है क्रिस्चियन फिल्डमा यो भन्ने चिज लगभग अब होइन, हामीले कार्यक्षेत्र हामीले जहाँ गर्नु पाउँछौँ, जहाँनिर चाहिँ हामीले चाहिँ हाम्रो कमाइ हुन्छ, हामीले परिवारहरूलाई सर्भाइभ गर्न सकिन्छ, त्यतातिर जानै परिगयो।
हजुर
तर आफ्नो क्राइटेरिया हुन्छ, आफूले चाहिँ त्यो सीमा चाहिँ नाग्नु हुँदैन।
हजुर।
त्यो सीमा ननागेर हामीले सबै संसारसँग जानुपर्छ नि, मिल्नुपर्छ नि। त्यो त झन् त्यो हुँदै हुँदैन, त्यस्तो तरिकाले भन्नै हुँदैन।
हामी जानुपर्छ, हामीले सिकाउनुपर्छ। अब जस्तै स्कुलको स्कुलमा सिकायौँ भने त झन् उनीहरूले सिक्ने मौका पाउँछ, औ सर क्रिस्चियन हो रहेछ हो भनेर उनीहरूले चाहिँ एउटा गोस्पलिङ हुन्छ त्यहाँ, झन् उनीहरूले झन् थाहा पाउँछ।
हजुर। हजुर। हजुर।
क्रिस्चियन बिचमै मात्रै सीमित होइन भने हामी चाहिँ संसारसँग पनि त्यत्तिकै मिलेर उहाँहरूसँग राम्रोसँगले सम्बन्ध गाँस्यो भने उहाँहरूले पनि प्रभुलाई पाउन सक्नुहुन्छ।
होइन, कति क्रिस्चियनहरूको भनाइ चाहिँ, इसाईहरूको भनाइ चाहिँ के छ भने संसारको व्यक्तिहरूसँग सङ्गत गरेपछि चाहिँ संसारकै तर्फ जान्छ, किनकि बाइबलले पनि भन्छ संसारको ढाँचामा नचल भन्छ, तिमीहरू चाहिँ तपाईँहरू चाहिँ किन चल्नुभयो त, त्यो नचल्दा राम्रो भन्ने प्रश्नहरू गरेको मलाई पनि गरेको कुरा पाउँछ त्यो कुरा चाहिँ।
होइन, यस्तो हो, त्यो कसो भने संसारको ढाँचामा कस्तो खालको त अब राम्रो ढाँचामा त चल्दा केही फरक परेन नि।
हजुर।
जस्तै संसारमा भएको गीतहरूलाई, सङ्गीतहरूलाई हामीले हेर्छौँ, राष्ट्रगीतहरू छ, नारायण गोपालको गीतहरू छ, अरुण थापाको गीतहरू छ, होइन, हामीले हेर्छौँ त्यस्तो त्यस्तो धेरै वरिष्ठहरू, अरुणा लामाको गीतहरू हामीले भेट्छौँ।
हजुर। हजुर।
नेपालमा यति राम्रो गीतहरू, सङ्गीतहरू छ, जुन सङ्गीत चाहिँ हामीले राष्ट्रको भावना पोखेर राष्ट्रियतालाई झल्काउने, राष्ट्रलाई बचाउने, राष्ट्रको कुराहरू गरेको गीतहरूलाई चाहिँ हामीले त्यो पनि त राष्ट्रलाई त माया गर्नु पर्यो नि।
हजुर।
हामीले त्यहाँ गएर गाउनै नहुने, हामीले बजाउनै नहुने, उनीहरूसँग त्यो ढाँचा नराम्रोमा चाहिँ ढाल्नु भएन, नराम्रो हुनु भएन।
हजुर।
तर हामीले राम्रोको लागि त हामी त्यहाँ जानु सक्छौँ। त्यहाँ कुनै सायद मलाई लाग्छ हामी नेपालमा जन्मी, नेपालमै होइन, नेपालको कतिवटा कल्चरहरू छ, आफ्नो संस्कृतिहरू छ, होइन, त्यहाँनिर पूजापाठको कुरा मात्रै नभएर, हिन्दू धर्मको कुरा मात्रै नल्याएर चाहिँ हाम्रो आफ्नै कला पनि त छ नि त, संस्कृति पनि छ, आफ्नो बाजा छ, आफ्नो मौलिकता छ, आफ्नो वेशभूषा छ, होइन, आफ्नो राष्ट्रियता त त्यो त हामीलाई चाहिन्छ।
हजुर। हजुर।
हामी पनि नेपालको राष्ट्रको एउटा नागरिक भएकोले गर्दाखेरि राष्ट्रलाई त हामीले माया गर्नुपर्छ।
हजुर।
त्यो हिसाबले त हामीले कतै जानु हुँदैन, काहीँ गर्नु हुँदैन, भित्रै गुम्सिएर बस्नुपर्छ भन्ने एउटा कन्जर्भेटिभ हामीले त्यो सोच्नै हुँदैन।
हजुर।
हामी क्रिस्चियन भएपछि झन् सबैतिर छरिनुपर्छ, सबैतिर जानुपर्छ।
हजुर।
जब छरिन्छ सबैतिर तब उहाँहरूले प्रभुलाई चिन्नु सक्नुहुन्छ।
सङ्गीतकै कुरा गर्दाखेरि तपाईँ पहिले इसाई भएर सङ्गीततर्फ लाग्नुभयो कि सङ्गीततर्फ हुनुहुन्थ्यो र पछि इसाई हुनुभयो?
थोरै सुन्दाखेरि त अलिअलि थोरै अब क्लब थियो, क्लबमा अलिअलि यसो हेर्थेँ, त्यो त बजाउनु त सकेको थिइनँ।
हजुर।
तर इसाई भइसकेपछि नै मैले चाहिँ गिटारलाई चाहिँ राम्रोसँगले सिक्नु सकेको। खास मैले मेरो हातमै राखिदिने भनेको मेरो आफ्नै गुरुबा हो क्या।
हजुर। हजुर।
मेरो हातमा गिटार राखेर यसरी सिकाउने भनेको चाहिँ जसले मलाई प्रभु चिनाउनु भयो, गोपाल खनाल, उहाँले नै मलाई, उहाँले गिटार यसरी राख्नुपर्छ भनेर गीतमा अगाडि बढाउनु भएको हो खास चाहिँ।
हजुर। हजुर।
त्यहाँदेखि मैले एउटा प्लेटफर्म पाएको भनौँ न, यो चर्चमा बजाउने भएर त्यत्रो सानो उमेरमा, त्यो उमेरमा चर्चमा बजाउँदा बजाउँदै नै अनि मैले यो प्लेटफर्म पाएँ। तर पछिबाट अब यसलाई पेसाको रूपमा लिँदाखेरि चाहिँ बाहिर निक्लेको मात्रै हो।
बाहिर निक्ले मात्रै भनेपछि तपाईँ इसाई भइसकेपछि चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नुभयो।
त्यो त परमेश्वरकै अनुग्रह हो। डिपली लाग्यो,
अनि सङ्गीत क्षेत्रमा अब प्रेरणा पनि तपाईँलाई भनेपछि पास्टर बुवाले नै दिनुभयो।
पास्टर बुवाले नै दिनु,
हामी यो च्यानल मार्फत पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यस्ता हस्तीलाई जन्म दिनुभयो सङ्गीतको क्षेत्रमा, जो अहिले सारा मानिसले चाहिँ एरेन्जर, सङ्गीतकार, त्यसै गरिकन गायक भनेर चिनिन्छ नवीन थापा भनेर।
धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धन्यवाद पनि दिनुपर्छ। र हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्तमा जाँदा जाँदै तपाईँले आफ्ना दर्शकहरू, आफ्ना शुभचिन्तकहरू अनि हाम्रो यो च्यानल हेरिरहने हाम्रा प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर चाहिँ म छोटो एउटा हामीले अहिले राष्ट्रिय अब हाम्रो नेपालमा पनि एउटा आइएमइबी भन्ने एउटा एक्जामिनेसन बोर्ड ल्याएको छौँ।
हजुर।
आशिष राई यहाँ त्यसको मेन मान्छे, उहाँले ट्रिनिटी लन्डनबाट 8 ग्रेड गर्नुभएको हो। त्यस पछाडि होलिस्टिक म्युजिक मिडिया भन्ने एउटा हाम्रो एउटा संस्था छ, त्यो संस्थाले चाहिँ म त्यसको प्रेसिडेन्ट।
हजुर।
त्यो संस्था मार्फतबाट चाहिँ हामीले चाहिँ एउटा म्युजिकको बोर्ड ल्याउन सफल भएको छौँ नेपालमा। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो म्युजिकलाई चाहिँ अगाडि बढाउनुको लागि कसरी सिक्नुपर्छ, कसरी हाम्रो ग्रेडलाई अगाडि बढाउनुपर्छ, कसरी चाहिँ आफू चाहिँ होइन, यसको चाहिँ पुरा प्र्याक्टिकल थ्योरीहरू चाहिँ एकदम गहिरो छ, एकदम राम्रोसँगले चाहिँ सिकेर गयो भने हाम्रो एउटा होइन यहाँ राष्ट्रमा मात्रै नभएर इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो अस्तित्व रहन्छ, यहाँ प्रभुको सेवाकाई पनि रहन्छ। हामीले संसारलाई चाहिँ हामीले हाम्रो म्युजिकबाट नेपाललाई चिनाउन सक्छौँ, नेपालको होइन म्युजिकलाई पनि हामीले कल्चरहरूलाई पनि हामीले प्रस्तुत गर्न सक्छौँ। साथै हाम्रो क्रिस्चियन म्युजिकहरू चाहिँ हामीले चाहिँ राम्रोसँगले चाहिँ गर्न सक्छौँ, तर सिक्नु चाहिँ अनिवार्य हो।
हजुर।
अनि यो हामीले खोलेका छौँ। यो अब चाँडै नै हामीले इन्स्टिच्युटको रूपमा ल्याउँछौँ। त्यो इन्स्टिच्युटमा चाहिँ तपाईँहरू आइदिनुहोस्, राम्रोसँगले म्युजिकलाई लर्न गरिदिनुहोस्। र म्युजिकले चाहिँ हामीलाई हाम्रो जीवनको पार्ट भएकोले गर्दाखेरि प्राय सबैलाई म्युजिक चाहिन्छ। एउटा जनावर जीवजन्तुलाई पनि म्युजिक चाहिन्छ, एउटा पशु पक्षी, एउटा बोट बिरुवाले पनि म्युजिक सुन्यो भने आनन्दसँगले उसले चाहिँ आफ्नो फल दिनु सक्छ, हराभरा हुनसक्छ। भने जस्तै मानव जीवन पनि एउटा म्युजिक सङ्गीतमय जीवन चाहिँ अनिवार्य छ। नसा नसामा सबैलाई चाहिँ एउटा होइन म्युजिकले चाहिँ आनन्द दिएको हुन्छ है। यसमा तपाईँहरू लाग्नु, यसमा तपाईँहरूले चाहिँ ध्यान दिनुभयो भने सिक्ने इच्छा भएको विद्यार्थीहरू जो प्यारेन्ट्स हुनुहुन्छ, जति पनि मैले स्टुडेन्टहरू उत्पादन गरेँ, जो प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो छोराछोरीको भावनालाई बुझेर सिकाउनु चाहनुहुन्छ भने म नवीन थापा, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9841939420 र एनसेलको नम्बर छ 9818809030। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो छोराछोरीले आफ्नो उनीहरूको भविष्य निर्माण गर्न सक्नुहुन्छ म यो बिन्ती तपाईँहरूलाई गर्नु चाहन्छु।
सङ्गीतको क्षेत्रमा।
जसको इच्छा छ त्यसलाई चाहिँ इच्छा नमारिदिनुहोस् र राम्रोसँगले सिकाउनुहोस्, भविष्यको उनीहरू पनि एउटा तारा बन्न सक्छ। धन्यवाद।
हस् त नवीन सर, तपाईँको आफ्नो व्यस्तताका कारण पनि, किनभने तपाईँ अहिले मात्र चाँडै नै अब स्टुडियो जानुपर्ने थियो, अहिले भर्खरै यहाँ हामीले सङ्गीत सिकाएका कुराहरू पनि हामी हेरेका थियौँ र आफ्नो व्यस्तताका बावजुद तपाईँले हाम्रो यो च्यानलको निम्ति तपाईँले हामीलाई यो समय दिनुभएको निम्ति हाम्रो च्यानलको तर्फबाट र म जीएस आलेको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आदरणीय दर्शकहरू अनि तपाईँहरूको माझबाट म जीएस आले बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब र हेरेर सल्लाह सुझाव अनि कमेन्टहरूका साथै यदि तपाईँहरूका छोराछोरीहरू पनि सङ्गीतका क्षेत्रमा अगाडि बढाउन चाहनुहुन्छ भने, छोराछोरीलाई सङ्गीतको एउटा इन्ट्रेस्ट छ भने तपाईँले हाम्रो नवीन सरले जुन नम्बर दिइसक्नुभएको छ उहाँसँग कन्ट्याक्ट गरेर गायन अनि सङ्गीतको बारेमा तपाईँले सिकाएर उहाँहरूको भविष्यलाई उज्जवल पार्न सक्नुहुनेछ भन्दै म तपाईँकै सहयात्री मित्र जीएस आले यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह।